यहाँ हाम्रो म्याडमले सब्जी रोप बनाउँदैछ। त्यहाँ पानी खै हो, पानी पनि लाउनु पर्छ। हेर्नुहोस् है, पानी लाउँदैछ। एकछिन पानी खुस्केछ, एकछिन पक्रिराख्न कोचिन, एकछिन हौ पक्रिराख्नु। ठिकै छ। त्यहाँ लसुनहरू, आलु छ। एक महिना भयो यो सबै सब्जी रोपेको, अब चाहिँ खाने बेला भइसक्यो साथीहरू। यहाँ साग, रायोको साग रोपेको छ। यो 40 दिने मुला, ठुल्ठुलो मुला भइसकेछ हौ। धनियाँ, धनियाँ, यो धनियाँ, रायोको साग, मुला, सरी, चिसो चिसो लागेछ हौ। यो मुला र रायोको साग छ। यहाँ छ लसुन, यहाँ लसुन छ। ओ पर लसुनको नि भर्खर भर्खर बिरुवा हुँदैछ, राम्रै छ। अनि आलु, यो पनि एक महिना भयो रोपेको, एक महिनामा ठुल्ठुलो भइसक्यो आलु पनि। यो सबै आलु र मुला मिसाएको छ। बिचबिचमा मुला पनि छ, अन्य पनि छ। के छ म्याडम, हो कि होइन?
ठिक छ, ठिक छ, गोडमेल हुँदैछ।
हाम्रो म्याडम फेरि एकदम मेहनती, एकछिन बस्दिनन्। यहाँ पानीको पाइप ल्याएर चाहिँ पानी हाल्नुपर्ने हुन्छ। के गर्ने, यस्तै हो। यी वरिपरि यो जाली ल्याएर पुरै बार्नु पर्ने छ, नत्र यहाँ कुखुरा पस्छ। यो सबै आलु, सागसब्जी, धनियाँ यस्तो छ है साथीहरू हाम्रो। अब बजारको बजारको सागसब्जी ल्याउँदा विषादी हुन्छ भन्छन्, आफैले चाहिँ अर्ग्यानिक उत्पादन गरेर खानुपर्छ। आलु, प्याज, टमाटर, प्याजको रोप्ने बेला भएको छैन, प्याज पनि मैले रोप्छु। यहाँ पानी लगाएर पानीले पुरा लत्र्याएको छ सागहरू पनि। यो आलु हो, त्यहाँ मेथी छ, यहाँ छ मेथी। तपाईहरुले मेथी छर्ने गर्नुभएको छ छैन? म चाहिँ मेथी पनि उत्पादन गर्ने गर्छु। यहाँ थोरै रोपेको छु यहाँ मेथी। टमाटर पनि रोको बिरुवा छ यहाँ। यो भरि टमाटर पनि छ है साथीहरू। परतिर तोरी पनि छ। आफूले मेहनत गरियो भने यो साग सब्जी, तिउन तरकारीहरू, अन्न बाली आफैले उत्पादन गरेर खाइयो भने त्यो एकदम अर्ग्यानिक हुन्छ। मेहनत गर्नुपर्छ साथी हो। अब हातै बाँधेर बसियो भने त अब केही हुनेवाला छैन। तर हामी किसान भइसकेपछि एकदम मेहनत गर्नुपर्छ, सबै थोक मिल्छ। यहाँ तोरी छरिन्छ, तोरी पनि उत्पादन हुन्छ, तेल भइहाल्छ। यहाँ साग सब्जीहरू, आलु, तिउ, लसुन, प्याज सबै खेती गरेपछि सबै थोक हुन्छ। अनि दुःख पनि हुँदैन, अनि अर्ग्यानिक विषादी पनि हुँदैन। आफूलाई पाइने सब्जी तरकारी यो सबै अर्ग्यानिक छ। हेर्नुहोस्, यहाँ वस्तुको मल लगाइएको छ। यहाँ विषादी र अर्ग्यानिक के अरे रासायनिक मल भनेको पटक्कै छैन है। यहाँ हाम्रो म्याडमले पानी हाल्दैछ। ऊ पानीको स्रोत चाहिँ हुनुपर्छ, हो कि नै? यहाँ अझै यो सागमा अझै पानी पुगेको छैन।
ल्याउनु पर्ने थियो पाइप, घुमाउनु पर्यो पाइप त्योबाट।
यो पानी हाल्नुपर्छ यहाँ। यो पानी